धन्यवाद दाइ। आज खासमा निकै ठुलो मान सम्मान पाउने दिन रहेछ। मैले राशिफलै त्यस्तो थियो कि नरेश दाइले सुरु गर्नु, प्रकाश होइन, यम, सृजना सबैबाट यो पाएँ। एकदमै खुसी लागिरहेको छ। यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूप्रति आभारी। यो हाम्रो मिरमिरे ट्रेलरको रिलिजको यो दिनमा यहाँ उपस्थित छौँ। मैले दुई चारवटा कुरा भन्नै पर्छ आज। प्रकाशले पनि अनि सृजनाले पनि यति ठुलो बनाइसकेपछि म आभारी नै छु। अनि सबैले यसरी नै साथीहरूले, भाइहरूले, दाईहरूले माया गर्नुहुन्छ र म अलिक बढी व्यस्त नै हुन्छु। अनि त्यही कारणले मैले आफ्नो व्यस्तता अथवा काम पनि पाइरहेको छु होला। संयोगले आजको दिन पनि म उपस्थित हुने अवसर पाएँ। यति बेला म सुटमै छु, खास पोखराभन्दा माथि। अस्तिको दिन आइपुगेँ अनि आज यो कार्यक्रम फिल्म रिलिज त हाम्रो माघ 1, माघ 1मा म यहाँ हुन्न, माफी पाऊँ डिरेक्टर, यो कुरा थाहा छ तिमीलाई पनि। तपाईँ सम्पूर्णलाई पनि आजै मैले जानकारी गराएँ, यसको लागि एकदमै म माफी चाहन्छु। सिनेमाको अरू सन्दर्भहरू, अरू कुराहरू गर्नको लागि तपाईँहरूमाझ प्रत्यक्ष रूपमा चाहिँ म उपस्थित हुन सक्दिनँ। अघि नै मैले भने, धेरै मलाई माया गर्ने दाईहरू, भाइहरू, बहिनीहरू, दिदीहरू, साथीहरू हुनुहुन्छ अनि कार्यव्यस्तता त्यस्तै हुन्छ। संयोग यो मिरमिरे पनि त्यस्तै भयो। एउटा स्टोरी सुनाएको थियो यमले, मलाई बहुत इन्ट्रेस्टिङ लागेको थियो। काम गरौँ भन्ने कुरा आयो, काम तर अहिले नगरौँ भन्ने कुरा नै हो मैले यमलाई भनेको। तर एउटा डिरेक्टर एउटाको एउटा सपना हुन्छ, एउटा सिनेमा, एउटा टिमलाई अगाडि बढाउने, त्यो अघि बढिरहेको थियो। मैले चाहिँ होल्ड नै गरिरहेको थिएँ, यसलाई अहिले अगाडि नबढाउँ भन्नेमै, किनभने मेरो आफ्नो कार्यव्यस्तताको कारणले धेरै समय पछाडि अरू धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो चिजलाई चाहिँ नि म्यानेज गर्नु सक्दिनँ भन्ने हिसाबले। अनि तर यमले पनि, एउटा डिरेक्टरले पनि एउटा टिम बनाउँदाखेरि त्योभन्दा पछाडि जाँदाखेरि धेरै कुराहरू तालमेल नमिल्न सक्छ भनेर एउटा छोटो समय निकालौँ भन्ने कुरा भएको थियो। अनि त्यो निकाल्दाखेरिको समय चाहिँ नि हामीले बर्खाको समय निकालेको थियौँ। अनि त्यो बेला नै हाम्रो यो कतिपय कुराहरू चाहिँ योजना बनिरहँदाखेरि, बनाउँदाखेरि चाहिँ पछाडिको सम्म हामी हेरिरहेको हुन्छौँ नि। अनि मैले यमलाई त्यति बेलै भनेको थिएँ, रिलिजको समयमा, प्रमोसनको समयमा समय मिल्दैन होला यम, गाह्रो हुन्छ त्यति बेला भन्ने कुरामा, होइन हामी एक हिसाबले अगाडि बढौँ, काम गरौँ, जाउँ भन्ने कुरा नै हो। त्यसरी अगाडि बढ्यौँ र यो फिल्मलाई अघि नरेश दाइले पनि भन्नुभयो, हाम्रो आकाश बरालको ठुलो हात छ, उसलाई एकदमै धन्यवाद दिन चाहन्छु। उसले हामीलाई ठुलो हेल्प गरेको छ। उसको गुण जहिले म कहिले पनि बिर्सिन चाहन्न। उसको आगामी फिल्मको लागि पनि उसलाई पनि शुभकामना भन्न चाहन्छु। ट्रेलर हेर्दाखेरिको मेरो अनुभवमा चाहिँ के रह्यो भने, कोही कोही बेला प्रमोसन गर्नको लागि अप्ठ्यारो पर्ने कुरा चाहिँ यस्तो हुन्छ। आलोक सर, तपाईँहरूलाई त कस्तो लाग्यो? मलाई चाहिँ पर्सनल्ली चाहिँ अझै स्टोरी लुकेछ कि जस्तो चाहिँ फिल भएको छ। स्टोरी लुकेपछि चाहिँ हामी एक्टरहरूले चाहिँ कसरी प्रमोसन गर्ने, यो चाहिँ यमलाई मात्रै भनेको होइन, आम डिरेक्टर सबैलाई भन्ने। अनि हामीलाई प्रमोसनको टाइममा मेजर स्टोरी चाहिँ लुकाउनुहुन्छ अनि अरू विषयमा गफ गर्नुपर्ने हुन्छ। अनि अलिकति है हामीले फिल गरेको, प्रकाश र मैले अलिकति क्लु चाहिँ दिएको भए हुन्थ्यो कि छन् चाहिँ छ होइन, हो अलिकति गहन नै भएर हेर्नुपर्ने हुन्छ होला। साह्रै सानो र तर एकदम गहन, एकदम ब्युटिफुल स्टोरी हो। एउटा त्यो स्टोरीलाई चाहिँ नै सानो आँखाले, सानो तरिकाले हामीले हेर्ने काम गर्ने कोसिस गरेका छौँ। सबै एक्टरहरूले एकदमै राम्रो मेहनत गरेर काम गर्नुभएको छ। विशेष गरेर हाम्रो बाल कलाकारहरू जतिजना हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, उहाँहरूको एकदमै ठुलो भूमिका छ।
र पर्सनली मैले चाहिँ नि आफूले आफूलाई एउटा अभिनयको प्रोसेसमा जाँदाखेरिको आफूले आफूलाई बुझ्ने एउटा यो क्यारेक्टर चाहिँ खास चाहिँ अघि पनि प्रकाशसँग एउटा कार्यक्रममा हामीले भनेको थियौँ, यो क्यारेक्टर चाहिँ खास चाहिँ एकदमै इमोसनल्ली अर्को हिसाबले काम गर्दा पनि हुने क्यारेक्टर थियो, एकदमै धेरै लिबर्टी भएको क्यारेक्टर हो। तर मैले यसलाई चाहिँ नि रिजर्भमा राखेर न त त्यो एग्रेसिभ रूपले अगाडि बढ्ने, न त त्यसलाई लुकाएर कति सहज तरिकाले गर्न सकिन्छ, त्यो क्यारेक्टरको इमोसनहरू चाहिँ नदेखिने गरी तरिकाले कसरी दबाएर काम गर्न सकिन्छ भन्ने हिसाबले मैले एउटा ट्राई गरेको थिएँ। त्यो चाहिँ अलिअलि आफूले हेर्ने यहाँबाट मौका पाएँ। बाँकी कुरा त तपाईँहरूको साथ सहयोगले गर्दाखेरि माघ 1 गतेदेखि यो प्रदर्शनमा आउँदैछ। यो चिजको लागि चाहिँ तपाईँहरूले एकदमै सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ। एकदमै धन्यवाद तपाईँहरूलाई अनि हाम्रो टिम सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस चलचित्र निर्देशनको क्रममा मलाई एकदमै साथ दिनुहुने आदरणीय दाइ दयाहाङ दाइलाई धेरै धन्यवाद, प्रकाश सरलाई एकदमै धेरै धेरै धन्यवाद, सृजनालाई धन्यवाद र सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद। फिल्म खिच्दादेखि इन्डिङसम्म एकदम रमाइलो भएको थियो। अब के के रमाइलो त अब त्यही यता अलिकति नभनौँ होला, बाँकी कुरा यता सरहरूपट्टि जाओस्। अब
देखि काम गर्दै आउनुभएको, औपचारिक रूपमा आइडिया सिकेर पढेर आउनुभएको हिसाबले पनि मलाई टेक्निकल्ली धेरै कुराहरू सिक्ने मौका मिल्यो। जति जति काम गरियो मलाई एकदमै राम्रो अनुभव भयो यो टिमसँग। Thank you so much Yam sir, Shukla sir, Sudeepji, Dilipji लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। औपचारिक रूपमा दया दाईसँगको मेरो पहिलो सहकार्य हो। यो मेरो लागि आफैमा एउटा इतिहास हो, मेरो लागि आफैमा एउटा सिकाइ हो, अनुभव हो। म फिल्म क्षेत्रमा आउने बेलादेखि नै कहीँ न कहीँ दया दाईसँग सहकार्य गर्न पाएँ भन्ने सोचिरहेको हुन्थेँ। हामीले विभिन्न कार्यक्रमहरूमा पर्दा पछाडि चाहिँ दाईसँग केही सानातिना प्रोजेक्टहरूमा सहकार्य भएका छन्। मैले त दाईलाई एकदमै धेरै सताएँ, हामीले धेरै कुराहरू गऱ्यौँ। दाईलाई नजिकबाट चिन्ने मौका मिल्यो र एउटा दया दाई चाहिँ एउटा यस्तो मान्छे लाग्यो मलाई जो अगाडि जस्तो देखिनुहुन्छ, उहाँ पर्दा पछाडि पनि त्यस्तै नै हुनुहुन्छ, एकदम रियल, एकदमै सकारात्मक र एकदमै अनुभवी। सो दाईलाई सताएकोमा म माफी माग्न चाहन्छु।
यो चलचित्र मेरो तेस्रो चलचित्र हो र कस्तो धेरै भाग्यमानी आफूलाई लाग्छ, किनभने मैले चाहेकै व्यक्तिहरूसँग काम गर्न पाइरहेको छु कस्तो सहज तरिकामा। मलाई जहिले लाग्थ्यो यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि दया दाईसँग काम गर्न पाए हुन्थ्यो भन्ने। मेरो पहिलो चलचित्र दया दाईसँग काम गर्ने मौका मिल्यो। दोस्रो चलचित्रमा मैले सानो भूमिका गरे तापनि मलाई असाध्यै मनपर्ने क्यारेक्टरमा काम गर्न पाएँ जारी दुईमा। त्यहाँ पनि दया दाईको पेरिङमा नभए तापनि दया दाईसँगै नै थिएँ होइन। अनि तेस्रो चलचित्रसम्म आइपुग्दा दाईसँग अब कस्तो धेरै अब सपोर्ट गर्नुहुन्छ दाईले होइन, एकदमै धेरै नयाँ कलाकारहरूलाई उहाँले ऊर्जा दिनुहुन्छ। दाईको साथप्रति चाहिँ एकदमै म धेरै धेरै धन्यवाद, एक आभारी छु भनौँ, दाईलाई धन्यवाद। सँगसँगै मैले प्रकाशजीसँग पहिला त प्रकाश दाई भन्थेँ होइन, तर प्रकाशजी अहिले अब चलचित्रमा काम गर्दा चाहिँ प्रकाशजी हुनुभएको छ। मैले युकेमै हुँदा पनि प्रकाशजीको गीत सङ्गीतहरू एकदमै मजाले हेर्ने अनि उहाँको सृजनाहरूलाई एकदमै धेरै भित्रैबाट के मन पराउने एउटा शुभचिन्तक नै हो म। अनि नेपाल गइसके पछाडि यदि काम गरेँ भने मैले उहाँको गीत सङ्गीतमा पनि काम गर्थेँ होला या त सहकार्य गर्न पाए हुन्थ्यो भन्ने खालको एक खालको आशा जागिरहन्थ्यो। तर मैले चलचित्रमै उहाँसँग पेरिङमा काम गर्न पाउँदा ओहो, म त एकदमै भाग्यमानी ठानेको छु। त्यसको लागि चाहिँ हाम्रो यमजीलाई धेरै धेरै धन्यवाद। यमजीसँगको दोस्रो सहकार्य उहाँले नै मलाई डेब्यू गराउनु भयो र उहाँ पनि आफै डेब्यू गर्नुभएको चलचित्र हाम्रो कारसाङ। अब यो हाम्रो दोस्रो सहकार्य हो। हामी दुवैजना एकदमै आशावादी छौँ होइन यो चलचित्रलाई लिएर पनि। अनि उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अब यता शुक्लाज्यू हाम्रो दाई, उहाँले यति धेरै सपोर्ट गर्नु, सुरुमा त मलाई एकदम डर लाग्यो दाईसँग, कस्तो हेर्दा डर लाग्ने दाई हुनुहुन्छ भनेर क्या, किनभने फर्स्ट सेकेन्डमा चाहिँ मैले एकदम अगाडिदेखि चिनेको दाईहरूसँग काम गरेको थिएँ नि त, उहाँसँग चाहिँ अब अन the spot मैले भेटेको अनि उहाँले त कराउनुहुन्छ होला, उहाँ फेरि उहाँको स्वभाव पनि अलिकति कराउने खालको नै हुनुहुन्छ, तर मलाई चाहिँ गराउनु भएन अनि डर लागिरहेको थियो, तर पनि उहाँले एकदमै सपोर्ट गर्नुभयो। सँगसँगै हाम्रो एडिज्यूहरू, हाम्रो टिमहरू पर्दा पछाडिबाट सपोर्ट गर्नेहरू सबै क्रुहरूले एकदमै सपोर्ट गर्नुभयो र उहाँहरूको सपोर्टले गर्दा नै एकदमै यो चलचित्र खिच्दा एकदम राम्रो माहौल बन्यो र यो राम्रो माहौलमा खिचेको चलचित्र अब तपाईँले ट्रेलर हेरिसक्नुभयो। म त आफैले हेर्दा पनि आफ्नो चलचित्र ओहो म हो र, यो हामी नै हो र भन्ने खालको लागिरहेको थियो। म आफै पनि इमोसनल भएको थिएँ। सायदै हाम्रो दर्शकहरूलाई रिलेट हुन्छ होला। म एकदमै कृतज्ञ छु। धन्यवाद।